नमस्कार। COVID-19 day 12 lockdown. आजको विषयवस्तु लकडाउनको असर। सोच्दैछु तपाई हाम्रो त्यो सुमधुर सम्बन्ध, त्यो सम्बन्धमा यो लकडाउनले कहिलेसम्म यसरी टाढा नै बसेर लेख्न बाध्य बनाउने हो, त्यो त समयले बताउँछ। तर मेरा दिनचर्या पनि लकडाउनकै असर हुन्। लकडाउनको असर कहाँ कसरी पर्दैछ भन्ने आकलन गर्दैछु अनि सुझाव पनि पेश गर्ने जमर्को गर्दैछु। कतै कतै आफैले नै गल्ती गर्नुभएको त छैन नि? एकोहोरो भएर मोबाइल इन्टरनेट चलाउनु भएको छ कि? एक्लै बस्ने वा हुने प्रयास नगर्नुहोस्। सही र उचित समाचार मात्र सुन्ने प्रयास गर्नुहोस्। यो भन्दैमा सही चाहिँ कुनलाई मान्ने भन्ने दुविधा आउन सक्छ। मुख्य मुख्य समाचार सुनौ, एउटै कुरामा धेरै टाइम नदेऊ, बरु आकलन गरौँ यस्तो मौका कहिले आउँछ। रचनात्मक बन्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, मिठो मिठो परिकार बनाएर खानुहोस् वा भनौँ करेसा बारी बगैँचामा गोडमेल गर्नुहोस्, सक्रिय र क्रिएटिभ बन्नुहोस्। लकडाउनको असर सम्पूर्ण ज्यालाधारी श्रमिक, कृषक, कैदी, विद्यार्थी सँगसँगै प्रकृति र जनावरमा पनि उत्तिकै परेको छ। ज्यालाधारी श्रमिकले बिहान बेलुका के खाने भन्ने अवस्था अब चरम अवस्थामा पुग्दैछ। उहाँहरूको अवस्था आकलन गर्दा तपाईँ म सम्पूर्णमा दया, माया, स्नेह पक्कै जागेको छ। तर माहौल त्यति सजिलो कहाँ छ र? भोकाले खान पाएका छैनन्, तर धनी भनाउँदाहरू राहत बुझ्न लाइनमा बस्दैछन्। म बुझ्छु कृषकहरूको पीडा। उहाँहरूले बिहान बेलुका दुःख गर्नुभएको छ। यो भनिरहनु पर्ने विषय पनि होइन। हुन त महँगी बढेको छ, गाउँ गाउँमा तरकारी सडेको छ। तर देशले या भनौँ विश्वले यस्तो सङ्कट झेलेको बेला नदी झैँ बग्ने गरी दुध पोख्नु कहाँसम्मको दुःखदायी अवस्था हो। बरु त्यही दुधलाई सही सदुपयोग गरी मही, नौनी वा घिउ बनाई तिनै दुध दिने गाईबस्तुलाई खुवाउने गरे पनि हुन्थ्यो त। वा गरिब दिन दुखीलाई बाँड्दा पनि हुन्थ्यो त। सडकमै फाल्दा पुण्य मिल्ने। वाह कृषक। कैदीहरू पनि कति त्रासमा छन् होला। आफूले गरेको गल्तीको सजाय भोगिरहेका उनीहरूलाई कोरोनाले झनै ठुलो सजाय दिएको छ, नबिर्सने गरी। अनि विद्यार्थीवर्ग सबभन्दा सचेत अनि काँचो माटो वा भनौँ देशका कर्णधार तपाईँहरू पनि यो बेला निकै सचेत हुनुपर्ने बेला आएको छ है। मौकामा चौका हान्नुहोस्, घरमै बसेर सो अध्ययन गर्नुहोस्, रचनात्मक हुनुहोस्। इमेल इन्टरनेटले तपाईँले चाहेको भन्दा धेरै सुविधा दिएको छ। सकारात्मक शैलीमा प्रयोग गर्दै आफूमा निखारता ल्याउनुहोस्। फेरि सबैमा त्यो पहुँच त छैन नि। त्यो भन्दैमा यत्तिकै दिनचर्या बिताउने काम चाहिँ पटक्कै नगर्नु। जहाँ इच्छा त्यहाँ उपाय। आफू सक्रिय हुन धेरै उपायहरू छन्। आफूले आफैलाई चिन्नुहोस्, आफ्नो क्षमता बुझ्नुहोस्। थाहा छ नि, मानिसलाई सबभन्दा राम्रो आफूले आफूलाई नै लाग्नुपर्छ। किनकि याद गर्नुहोस् त, ग्रुप फोटोमा पनि सबभन्दा पहिला आफूलाई हेरिन्छ अनि बल्ल अरूलाई। विश्वास लागेन? विश्वास लागेन होला, पक्कै लाग्यो। यो बेला आफूलाई चिन्नुहोस्। भन्छन् नि, भगवानले पनि कुनै न कुनै सिप वा ज्ञान दिएर पठाएका छन्, चिन्न सक्नु पर्यो। व्यस्तताका बेला आफूलाई चिन्न नसक्नु भएको थियो भने यो बेला मजाले आफूले आफैलाई चिन्नुहोस् ल। अनि घर परिवार, समाज, क्षेत्र, प्रदेश र राज्यले तपाईँलाई चिन्नेछ, तपाईँको खुबीलाई चिन्नेछ। यस्तो सङ्कटले विश्व आतङ्कित हुँदा मेरो देशमा भ्रष्टाचार मौलाएको समाचार सुन्दा तपाईँ मेरो रिस कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुगेको छ तथा नामका गाली गलोज गर्न मन छ। हामीले नै चुनेर अथवा हामीले नै चुनेका जनप्रतिनिधिहरूले यो हदसम्म गर्लान्, परिणाम यस्तो आउँछ भन्ने त कल्पना पनि थिएन। अझ साइबर आतङ्क पनि यही बेला भो कुरा नगरौँ, यहाँभन्दा प्रशस्तै उदाहरण भनिरहनु नपर्ला। यसै पशुपति शर्माका गीत हिट भएका छैनन्। जनता जता पनि चोर वा लुट्न सके लुट। यो सङ्कटको बेला एउटा विषयले चाहिँ केही मात्रामा सन्तुष्टि पक्कै दिएको छ। संविधानमा सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा अगाडि बढ्ने भन्ने कुरा उल्लेख छ। जस अनुरूप स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयको पक्ष आज सबभन्दा महत्त्वपूर्ण विषय बनेको छ।
त्यसलाई मनन गरी अगाडि बढ्न थप एउटा पाठ सिकाएको छ। यो एउटा सकारात्मक पक्ष हो। सङ्घीयता जति महँगो भए तापनि वा यसका सकारात्मक वा नकारात्मक टीका टिप्पणी रहँदा रहँदै पनि यस वर्तमान अवस्थामा राज्यलाई झकझकाउन अलिक सहज पक्कै भएको छ। कुनै स्थानीय तह, नगरपालिका वा गाउँपालिकाले त साँच्चै नै घर घरमा सिंहदरबार वा भनौँ राज्यको उपस्थिति भएको जनाएका छन्। जुन कार्य सराहनीय छ, यसलाई हामीले सहज र स्वीकार गर्नुपर्छ। आफ्नै स्रोत साधनको प्रयोग गरी शुभ कार्य गरेको देख्दा र समाचार सुन्दा खुसी लाग्छ, गर्व लाग्छ। जनता आफ्नो घर आँगन आउन खोज्दा पनि उचित मौका मिलेको छैन। यहाँ बोर्डरका अथवा बोर्डरमा दर्दनाक भिडियो र समाचार बनेका छन्। यसको असर कसले देख्ने हो? समाधानको सही विकल्पको कामना गर्दछु। अमेरिका, बेलायत, Japan, Australia, Dubai, Qatar, Saudi वा भारत जस्ता सम्पूर्ण देशमा पनि उही अवस्था छ। तसर्थ सावधानी आआफ्नो ठाउँबाट अपनाउन कामना गर्दछु। सरकारले गरेको यो लकडाउनको असर तपाईँ ममा धेरै नै परेको छ। तै आत्मविश्वास बढाउँ, अनुशासित बनौँ, आआफ्नो विवेक आफैले पालना गरौँ, जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ, जहाँ छौँ सुरक्षित हौँ, सचेत रहौँ, समयको सही सदुपयोग गरौँ। धन्यवाद, नमस्कार।